यो सरकार इतिहासकै सबैभन्दा ल्याङ्ग्रो, निम्चरो र नालायक सरकारको रूपमा प्रमाणित भएको छ आज। बर्खास्त कुलमान घिसिङलाई होइन, बर्खास्त ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई बर्खास्त गर्नु पर्थ्यो। अब त्यो नेपाली जनताले सडकबाट गर्छ। कसलाई छोडेको छ भन्नुहोस् त? हर्क साम्पाङ ती यहाँ क्या छ, बालेन शाह ती यहाँ क्या छ, रवि लामिछानेलाई ऊ चाहिँ तपाईँको चाहिँ थलै पारिदियो। सडकबाट नेपाली जनता अब घर फर्किँदैन, सडक तात्छ र सडकमा आगो बल्छ। अब नेपालको कर्मचारी तन्त्रको रोल मोडल हो क्या कुलमान घिसिङ भनेको। काम गर्दै गए गर्दै गए, जनताको मन जित्दै गए, परिणामस्वरूप आज सिङ्गो देश कुलमान घिसिङको पक्षमा छ। त्यो कमसेकम अन्धकारको युगको त अन्त्य गरे नि कुलमान घिसिङले। हेर्नुहोस्, त्यही भएर मैले पटक पटक भनेको नयाँ जति मिल न, नयाँ सबै मिल्न पर्छ। नयाँ मिल्यो भने मात्रै एकतामा बल हुन्छ, यिनीहरूलाई चाहिँ विस्थापित गर्न सकिन्छ। कुलमान घिसिङकै कारणले गर्दाखेरि अहिले हामीले बत्ती बालेर अन्तर्वार्ता गर्नको निम्ति सक्षम भएको छौँ। होइन भने अन्तर्वार्ता गर्नको निम्ति पनि हामी बत्ती कुर्न पर्थ्यो, गरिरहँदाखेरि पनि बत्ती जाने त्यस्तो हामीले भोग्दै आयौँ। हेर्नुहोस्, तर अहिलेको यो सरकार नितान्त देश र जनताको हितमा भन्दा पनि व्यापारी पोस्नको निम्ति लाग्यो। त्यस कारणले गर्दा यो सरकारले त हामी सफल भयौँ भन्ने यसलाई लागेको होला सरकारलाई, तर आम जनताको दृष्टिकोणले भन्ने हो भने यो सरकार इतिहासकै सबैभन्दा ल्याङ्ग्रो, निम्चरो र नालायक सरकारको रूपमा प्रमाणित भएको छ आज। नालायक सरकारको रूपमा। किन भन्दा आज तपाईँले अहिले पनि भन्नुभयो पृष्ठभूमिमा बौद्धिक वर्ग, कलाकार, खेलाडी, पत्रकार,
समाजसेवी सबै
समाजसेवी, युवा, विद्यार्थी ठाउँ ठाउँबाट जुलुसदेखि लिएर हिजो रातभरि त स्ट्याटसको वर्षा सरकारको विरुद्धमा। अब आज बिहानबाट चाहिँ तपाईँको चाहिँ सडक तताउने विद्यार्थीदेखि लिएर सबै पुस्ता, अब अहिले पनि म आफै पनि जाँदैछु 3 बजे सडकमा, होइन, चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्षको कार्यक्रम सुरु भएको छ। भनिसके पछाडि बर्खास्त कुलमान घिसिङलाई होइन, बर्खास्त ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई बर्खास्त गर्नु पर्थ्यो। अब त्यो नेपाली जनताले सडकबाट गर्छ, त्यो अब सुरुवात हुन्छ।
त्यो सुरुवात हुने हो। अब
हेर्नुहोस्, यो सरकार नढलेसम्म कुलमान घिसिङ पुनः प्राधिकरणमा पुनर्नियुक्ति नभएसम्म सडकबाट नेपाली जनता अब घर फर्किँदैन, सडक तात्छ र सडकमा आगो बल्छ। अब हेर्नुहोस्, बिहानैबाट सुरु भइसक्यो। त्यस कारणले गर्दा यो व्यापारीले बनाइदिएको, व्यापारी पोस्नको निमित्त बनेको सरकार हो। यो सरकारले यति चाहिँ घटिया काम गर्ला र नेपाली काङ्ग्रेस समेत चाहिँ तपाईँको चाहिँ यो सरकारको मतियार भएर होइन चाहिँ तपाईँको चाहिँ जाला भनेर नेपाली जनताले सोचेका पनि थिएनन्। जुन कुरा आज भयो, कुलमान घिसिङलाई हटाएर यिनीहरूले चाहिँ तपाईँको चाहिँ आफै चाहिँ तपाईँको चाहिँ जाकिने खाल्टो आफैले खनिरहेछन्। यो सरकारको विनाशकाले विपरीत बुद्धि हो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई हटाउने होइन, कुलमान घिसिङलाई हटाउनेलाई चाहिँ डाँडा कटाउनु पर्छ। अब यिनीहरूलाई डाँडा कटाउनु पर्छ। 4 वर्षको निमित्त नियुक्ति गरेको सरकारले कार्य सम्पादन 100% हुँदा हुँदै 3 महिना बाँकी छ। साउनको 24 गते त उनी रिटायर हुँदैछन्, पर्सि साउनको 24 गते। अनि आज नै किन भन्दा यहाँ ठुलो चलखेल छ। हेर्नुहोस्, अहिले बजारमा त्यही हल्ला छ, ठुलो चलखेल छ, ठुलो मोटो रकमको चलखेल छ। त्यस कारणले गर्दाखेरि क्याबिनेटको बैठकमा मतभेद हुँदा हुँदै पनि बाहिर आए अनुसार नेपाली काङ्ग्रेसकै केही मन्त्रीहरूले विरोध गर्दा गर्दै पनि आरजु राणाको बलमा, दीपक खड्का ऊर्जा मन्त्रीको बलमा यो निर्णय भएको भन्ने कुरा आएको छ। प्रधानमन्त्रीलाई ऊर्जा मन्त्रीले के भन्नुभयो अरे भन्दा, कि तपाईँले म रोज्नुहोस् कि भने कुलमान घिसिङ रोज्नुहोस् भनिसके पछाडि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले मन्त्री रोजेर कुलमान घिसिङ जस्तो एउटा इमान्दार नेपालको कर्मचारी तन्त्रको रोल मोडल हो क्या कुलमान घिसिङ भनेको। हेर्नुहोस्, आइकन हो। त्यस्तोलाई फालेर मन्त्री जसलाई विभिन्न चाहिँ प्रकरणका चाहिँ कुराहरू छँदैछ त्यस्तो मन्त्री प्रधानमन्त्रीज्यूले रोज्नुभयो। त्यस कारणले गर्दा यो इतिहासमा केपी शर्मा ओलीज्यूले जुन निर्णय गर्नुभयो हिजो, यो क्याबिनेटले जुन निर्णय गर्यो, यो चाहिँ इतिहासमा दर्ज हुने किसिमको छ र यो निर्णयले इतिहासको कालखण्डमा पनि यो सरकारलाई धिक्कारिरहनेछ।
सुरुवातदेखि नै डेडिकेटेड लाइनदेखि लिएर त्यो प्रकरण बिचमा होइन, स्पष्टीकरण पटक पटक सोध्ने कुरा हुँदै गरेकै थियो। ऊर्जा मन्त्रीले अन्तिममा त एट्याक हानेकै थियो, म जसरी पनि उहाँलाई चाहिँ उहाँले लोड सेडिङ मुक्त गराएकै होइन भनेर। अब यो सुरु इतिहास हेर्ने हो भने किन यसमा बढी नै खनियो?
अब हेर्नुहोस्, प्रश्नै छ, डेडिकेटेड ट्रङ्क लाइन करिब 23 अरब बिजुली बकौता, ठुला ठुला व्यापारीहरू, जुन व्यापारीले यो सरकार बनाइदियो, हेर्नुहोस्, यो सरकार बनाइदिए बापत ती व्यापारीहरूको यो 22-23 अरब यो सरकारले चाहिँ तपाईँ मिना गरिदिने डे फर्स्टदेखिको उसको त्यो प्रयत्न त्यो थियो। त्यही प्रयत्न अनुरूप कुलमान घिसिङलाई संसदीय समितिमा बोलाउने, स्पष्टीकरण सोध्ने, व्यापारीहरूलाई बालुवाटार बोलाउने, व्यापारीहरूलाई संसदीय समितिमा बोलाउने, घन्टा घन्टाको बिल माग्ने, दिन दिनको बिल माग्ने, अनेक चाहिँ यो सरकारले षड्यन्त्र गर्यो। कुलमान घिसिङले सरकारले मागेका, सरकारले सोधेका प्रश्नको उत्तर सबै 100% दिए। त्यस पछाडि यो सरकारको मन्त्रीले के भन्यो भने राष्ट्रिय सभामा गएर उभिएरै अब साँझको समयमा लोड सेडिङ हुन्छ। कुलमान घिसिङले होइन, भारतले लोड सेडिङ हटाइदिया हो, अब चाहिँ साँझको समयमा लोड सेडिङ हुन्छ भनेर विभागीय मन्त्रीले बोल्यो। त्यस पछाडि कुलमान घिसिङले लोड सेडिङ हुँदैन, म लोड सेडिङ गर्न दिन्न भनेर कुलमान घिसिङले उतिखेर प्रतिक्रिया दिए। हेर्नुहोस्, हिजो पनि यहाँ कुलमान विरुद्ध यिनीहरू यहाँ षड्यन्त्र गरिरहेका थिए। कुलमान घिसिङ मकवानपुरको एउटा राक्सीराङ भन्ने चेपाङ बस्तीमा गएर चाहिँ लाइन जोडिरहेको थिए, मिटर बक्स जोडिदिरहेको थिए फ्रीमा। हेर्नुहोस्, सुकुम्बासीहरूका त्यहाँ निम्न आयवर्गका चाहिँ घर परिवारमा। हेर्नुहोस्, अब यहाँ त के भयो भन्दा एउटा जनजातिको छोरो, तमाङको छोरो, त्यो कार्यक्षमताका साथ एउटा प्राधिकरणको नाफा त्यो ढङ्गले वृद्धि गर्न सफल भयो। घाटामा गएको प्राधिकरणलाई करिब करिब आधा खरब नाफामा उनले पुर्याए। हेर्नुहोस्, 12-13 अरब चाहिँ घाटामा गएको प्राधिकरणलाई। त्यस पछाडि अब के भयो भन्दा सबैभन्दा मालदार ठाउँ त अब के भयो भन्दा प्राधिकरण भयो। त्यस पछाडि व्यापारीहरूको त्यहाँ आँखा गयो, त्यहाँ चाहिँ सरकारको आँखा गयो। हेर्नुहोस्, त्यसको लगत्तै के भयो भन्दा यो सरकार बन्ने बित्तिकै कुलमान घिसिङ लक्षित प्रहारहरू सुरु भयो। हेर्नुहोस्, कुलमान घिसिङ टस्का मस भएनन्, उनले काम गर्दै गए गर्दै गए, जनताको मन जित्दै गए। परिणामस्वरूप आज सिङ्गो देश कुलमान घिसिङको पक्षमा छ। तर क्याबिनेटका केही मन्त्रीहरू चाहिँ कुलमानको विरुद्धमा, केही व्यापारीहरू कुलमानको विरुद्धमा छन्। पार्टीभित्र पनि विभाजित भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा पनि विभाजित भयो, हेर्नुहोस् अरू पार्टीमा पनि विभाजित भइरहेछ। त्यस कारणले गर्दाखेरि हो यो किन भइरहेछ यो चाहिँ बुझ्न जरुरी छ, होइन? तर अर्को पक्ष के देखिन्छ भन्दा कुलमान घिसिङ यो पहिलो कार्यकाल होइन नि उनको, योभन्दा अघिल्लो कार्यकालमा पनि उनले आफ्नो कार्यक्षमता देखाएका थिए। त्यसको निमित्त प्रचण्डको त्यति बेलाको सरकार र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मालाई हामीले धन्यवाद दिनुपर्छ। कमसेकम उनले राइट म्यान राइट प्लेस गरे। हेर्नुहोस्, त्यस पछाडि हामी एउटा 22 घन्टाको लोड सेडिङ भोग्थ्यौँ, अँध्यारो बत्ती बाल्न नपाएको समयको पनि हामीले चाहिँ पैसा तिर्न पर्ने स्थिति हुन्थ्यो। त्यो कमसेकम अन्धकारको युगको त अन्त्य गरे नि कुलमान घिसिङले। हेर्नुहोस्, हो यो कुलमान घिसिङले अन्धकारको युगको अन्त्य गरेर नेपालको कुल जोगाइदियो के, उनले कुल जोगाइदिएका छन्। वास्तवमा नेपाल र नेपालीको यहाँ कुनै जात जाति धर्म संस्कृति होइन, 3 करोड नेपालीको साझा चाहिँ तपाईँको चाहिँ मान्छे हो कुलमान घिसिङ भनेको। त्यही म त के आह्वान गर्छु भन्दा अब सबै समुदाय जात जाति धर्म केही नभनिकन 3 करोड नेपाली नै सडकमा आउनुपर्छ र कुलमान घिसिङलाई बर्खास्त गर्ने, यो सरकारलाई सडकबाटै बर्खास्त गर्नुपर्छ, यो सरकारलाई सडकबाटै ढाल्नुपर्छ। होइन भने फेरि अब हामी हेर्दै जानु होला, अब एक हप्ता पछाडि लोड सेडिङको चाहिँ सेड्युल आउँछ। अब यो भित्ताभरि हरेक हप्ता हप्ता चेन्ज भएर आउँछ, यो भित्ताभरि अब चाहिँ लोड सेडिङको सेड्युलको चाहिँ तपाईँको चाहिँ कागज राख्नुपर्छ। यदि गगन थापा र विश्वप्रकाशले त्यो स्ट्याटस हिजोको हो, साँच्चै उहाँहरूले नै लेखेको हो भने, मलाई आशंका छ साँच्चै उहाँहरूले नै लेखेको हो भने चाहिँ आज सडकमा आउनुपर्छ। म गगन थापा, विश्वप्रकाश, शेखर कोइराला, अरू अरू जिउँदो को को छ नेपाली काङ्ग्रेसभित्र सबै सडकमा आउनुपर्छ।
आज आउँदा हुन्छ होइन,
ल हेरौँ त, हामी पछि लाग्छौँ, ल तिमीहरूको ल आऊ, अरू हिजोका सबै सात खुन माफ गरिदिएर भए पनि ल यो प्रकरणमा सडकमा आऊ, अहिले 3 बजे माइतीघर मण्डलामा आऊ, हामी साथ दिन्छौँ। ल स्ट्याटस लेखेर हुन्छ? भित्रभित्र माल गोद्ने अनि त्यो भागभन्डा नमिले पछाडि अनि स्ट्याटस लेखेर हुन्छ, रोइली गरेर हुन्छ?
आफ्नै मन्त्री छन् ऊर्जा मन्त्री।
आफ्नै पार्टी सरकारमा छ, आफ्नै पार्टी चाहिँ तपाईँ ऊर्जा मन्त्री छ, काङ्ग्रेस होइन ऊर्जा मन्त्री भनेको। अनि मन्त्री ठुलो कि पार्टीको महामन्त्री ठुलो हो भने क्या? गगन थापा त महामन्त्री हो नि पार्टीको, महासचिव, महामन्त्री त्यो दुईजनाले एक जोडा महामन्त्रीले त्यहाँ अङ्कुश लाउनु पर्दैन? यो आर्जु राणाले मात्रै गरेर भएको छ यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ आफू जोगिनको निमित्त, आफ्नो सेफ ल्यान्डिङ खोज्नको निमित्त उहाँहरूले गरेको हो। होइन भने तपाईँहरू सडकमा आउनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। अहिले यहाँ पार्टी होइन, कुलमान घिसिङ भनेर आउँ क्या, कुलमान घिसिङ कस्तो पात्र थियो भनेर हेर्नुहोस्। यहाँ कुनै पनि दलले पार्टी भन्नु पर्ने जरुरी छैन। हेर्नुहोस्, आजै पनि युवा विद्यार्थीहरू आए नि विभिन्न पार्टीको, हेर्नुहोस् कोहीले चाहिँ टायर जलाइरहेछन्, पुतला जलाइरहेछन्, हेर्नुहोस् स्वतन्त्र चाहिँ अभियान गर्नेहरू अहिले 1 बजे जम्मा भइरहेछन्, अर्को अर्को पार्टी चाहिँ अहिले 3 बजे जम्मा भइरहेछ, बौद्धिक वर्गहरू त्यहाँ आइरहेछन् भने अब यो प्रकरणमा यदि साँच्चकै यो देशलाई, यो देशका नागरिकलाई उज्यालो चाहिएको छ, बत्ती चाहिएको छ र कुलमान चाहिएको छ भने कलाकार पनि सडकमा आउनु पर्यो, आउनु पर्यो कलाकार पनि, बौद्धिक वर्ग, नागरिक समाज, हेर्नुहोस् साहित्यकार, लेखक सबै चाहिँ त विद्यार्थी, युवा, महिला सबै सडकमा आउनु पर्यो। अब हेर्नुहोस् हामी पनि सडकमा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यहाँ घरमा बसेर त्यो तपाईँको चाहिँ ओछ्यानमा चाहिँ तपाईँको चाहिँ बसेर स्ट्याटस लेखाएको छ, सजिलो छैन यो कुरा। सडकमा नआइकन यो सरकार त चाहिँ तपाईँको चाहिँ अब त्यो चितवनको ध्रुवे हात्तीभन्दा बढी मातिसक्यो त। हेर्नुहोस् त्यो तहमा पुगिसक्यो। कसलाई छोडेको छ भन्नुहोस् त? हर्क साम्पाङ ती यहाँ क्या छ, बालेन शाह ती यहाँ क्या छ, रवि लामिछानेलाई ऊ चाहिँ तपाईँको चाहिँ थलै पारिदियो। हेर्नुहोस् यता चाहिँ कुलमान घिसिङलाई उसले यो गरिरहेछ। अब हेर्नु होला, अब कुलमान घिसिङ पछाडि बालेनलाई सिद्ध्याउँछ। हेर्नुहोस्, त्यही भएर मैले पटक पटक भनेको नयाँ जति मिल न, नयाँ सबै मिल्नुपर्छ। नयाँ मिल्यो भने मात्रै एकतामा बल हुन्छ, यिनीहरूलाई चाहिँ विस्थापित गर्न सकिन्छ। होइन भने यिनीहरूले सत्ताको दम्बमा, दुई तिहाईको दम्बमा देशलाई कङ्गाल बनाउने भए, व्यापारी चाहिँ मटाउने, देश कङ्गाल हुने बनाउने बाटोमा यो सरकार गइसक्यो। गगन थापा विश्वप्रकाशहरूले अरू पनि चाहिँ तपाईँको चाहिँ एमाले भित्रकै पनि कोही छ भने, हुन त कोही पनि बोल्न सकेको छैन, चुपचाप बसेको छ त्यहाँ पनि। हेर्नुहोस्, बरु काङ्ग्रेसभित्र बोल्यो, माओवादी बोल्यो, होइन अर्को समाजवादी बोल्यो, रासोपा बोल्यो, रवि लामिछानेले त मैनबत्ती निभाएर विरोध प्रदर्शन हिजै गरे। हेर्नुहोस् मध्यरातमै गरे उनले विरोध प्रदर्शन। त्यस कारणले गर्दा सबै अब बोल्न पर्यो, सबै सडकमा आउनु पर्यो। हिजो उहाँलाई बर्खास्त गरिसके पछाडि आजसम्मको यो सिनेरियो हेर्दाखेरि सिङ्गो देश कुलमानको पक्षमा देखिया छ।
सिँगै देखियो।
सिङ्गो देश कुलमानको पक्षमा, एउटा पनि मैले नेगेटिभ कमेन्ट त्यहाँ देखाएको छैन। सिङ्गो देश कुलमानको पक्षमा देखिया छ। त्यस कारणले गर्दाखेरि यो सरकारको निर्णय उसले तुरुन्तै 24 घन्टाभित्र सच्याओस्, होइन भने कुलमान प्रकरणले सडकमा आन्दोलित भएर जनताले जस्तो सुकै पनि चाहिँ तपाईँको चाहिँ परिस्थिति निम्तिन सक्छ, त्यसको जिम्मेवारी यही सरकारले लिनुपर्छ।
तर व्यापारीसँग सम्बन्धको र बक्यौता केही कारणले यो अवस्था सुरुदेखि यो एट्याक हानेको हो त?
यो त प्रश्नै छ त, सत्य कुरै यही हो, सत्य कुरै त्यो 23 अरबको खेल हो। हेर्नुहोस्, पैसा देखे पछाडि महादेवको नि तीन नेत्र, त्यो 23 अरबमा अब कति आउने हो कमिसन हेर्नुहोस्। होइन भने जनताको चाहिँ 300-400 रुपियाँ तिर नसक्दाखेरि लाइन काटिन्छ।
एकदम।
हेर्नुहोस्, मेरै चितवन जिल्लाको 1339 घरको लाइन काटियो। हेर्नुहोस्, सुरुमा चेतावनी दियो, त्यस पछाडि ब्ल्याक लिस्टेड गरेर लाइनै काटियो। 1339 घरको मेरो जिल्लाको सचेत गराउँदा गराउँदै पनि नमाने पछाडि लाइनै काटिदियो प्राधिकरणले। अब त्यो 1339 घरको मुस्किलले 1 करोड थियो होला बक्यौता, मुस्किलले 1 करोड। हेर्नुहोस्, त्यस्तै वरिपरि रहेछ। तर यहाँ त 12-13वटा उद्योगीको 23 अरबको कुरा, 23 अरब। हेर्नुहोस्, ठिक छ, सहुलियत नदिया हो, फेरि कुलमान घिसिङले सहुलियत दिएको पनि त हो त। ठिक छ, तिमीहरू व्यापारी हो, तिमीहरूले कर पनि तिरेका छौ, रोजगारी दिएका छौ होइन भनेर कुलमान घिसिङले के गर्थे भन्दा किस्ता किस्ता गर्थे। हेर्नुहोस्, ल किस्तामा तिर। त्यसो भने अब लक्ष्मी स्टिलले अस्ति किस्ता तिर्यो, हेर्नुहोस्, अर्को उसले पनि तिर्यो, अलि अगाडि पनि 10-12वटाले तिर्यो। तर यो जो बालुवाटारको वरिपरि बस्ने चाहिँ व्यापारीहरू छ नि, हेर्नुहोस्, यी नेताहरूलाई पाल्नेवाला क्या, यिनका पार्टी कार्यालयको भाडा तिर्दिने, यिनका कार्यकर्ता पाल्ने, चुनाव खर्च दिने जो छ एक दर्जन जति व्यापारी, अब यो देश त्यही व्यापारीले चलाएको रहेछ। हामीलाई लागेको थियो देश प्रधानमन्त्रीले चलाउनुहुन्छ, तर प्रधानमन्त्री भन्दा पनि माथि सुप्रिम चाहिँ प्राइम मिनिस्टर भन्ने रहेछ क्या, एउटा टिम रहेछ। त्यो सुप्रिम प्राइम मिनिस्टर भन्ने टिमले चाहिँ यो देश चलाउँदो रहेछ। त्यो कुरा आज प्रष्ट भयो। अनि अर्को कुरा, यी गगन थापा नेपाली काङ्ग्रेसका 3-4 जना, एमालेको 3-4 जनाको समिति छ होइन, एउटा राजनीतिक संयन्त्र बनाएको छ नि सरकार चलाउनुको निमित्त, हो कि भन्नुहोस् त? यिनै गगन थापाको नेतृत्वमा छैन? त्यो राजनीतिक संयन्त्रमा तुरुन्त बैठक डाकेर गगन थापाले त्यहाँबाट राजीनामा दिने हो कि अथवा सरकारबाट नेपाली काङ्ग्रेस बाहिर आउने हो, निर्णय गर्न पर्दैन? महामन्त्री, दुईवटा महामन्त्रीले त्यो निर्णय गर्न पर्दैन? सभापतिले त्यो निर्णयको निमित्त प्रस्ताव गर्न पर्दैन? अब यो सरकारमा बसिरहन नेपाली काङ्ग्रेसले सुहाउँछ? त्यस कारणले गर्दाखेरि अब एमालेकै पुही चढेर ऊ जस्तो नै चाहिँ तपाईँको चाहिँ सिद्धिने बाटोमा जाने हो भने त नेपाली काङ्ग्रेस विज्ञप्ति जारी गर्छ, स्ट्याटस लेख्छ, बस्छ, त्यसको युवा नेताहरू पनि। होइन भने 84मा निर्वाचन आउँछ, भोलि 8-10 सिट भने जित्नुपर्छ भन्ने ठान्यो भने चाहिँ नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ। उसले तुरुन्तको तुरुन्तै प्रधानमन्त्रीसँग जवाफ मागेर ऊर्जा मन्त्रीलाई राजीनामा गराएर यो सरकारै उसले छोड्नुपर्छ। यदि नेपाली काङ्ग्रेसमा।